हुन्छ, नमस्ते। म एलेक्स राई कालिम्पोङबाट। र आज यो जुन यो वर्ल्ड हेल्थ डे ओकेजनमा मैले अस्ति 5 तारिकदेखिको चाहिँ सिक्किम रम्फूबाट मेरो सोलो रन सुरु गरेको। अनि सिक्किम तल रम्फू पिएचसीदेखिको त्यहाँदेखिको रानीपुलसम्म कुदेँ फर्स्ट 5 अप्रेलमा। त्यहाँदेखि सिक्स्थमा चाहिँ फेरि रानीपुलदेखिको पाक्योङ कुदेँ। त्यहाँदेखिको चाहिँ आज चाहिँ मैले रानीपुलदेखिको माथि हनुमान टक भएर यहाँनिर यो हाम्रो जुन यहाँनिर आज यहाँ टिमले अर्गनाइज गर्नुभएको थियो, यहाँ हेल्थ अवेरनेसको जहाँ प्रोग्राम राख्नुभएको थियो यो वर्ल्ड हेल्थ डेको लागि। अनि यहाँनिर आएर चाहिँ हामीले चाहिँ आजको यो वर्ल्ड हेल्थ डेकै दिन चाहिँ हामीले यसलाई फिनिसिङ गऱ्यौँ। ए अच्छा, यो चाहिँ हामीले चाहिँ के भन्न चाहेको भन्दाखेरि चाहिँ जति पनि हाम्रो अहिले यहाँ है लोकल पिपलहरूमा चाहिँ मतलब यहाँको जनसाधारणहरूमा चाहिँ एउटा हेल्थ सम्बन्धीमा चाहिँ है मानिसहरू त्यति अब कन्सियस छैन है। अनि हामीले चाहिँ यति नै गर्न चाहेको कि यो हेल्थ अवेरनेस रनले चाहिँ उनीहरूको चोइसमा है हामीले परिवर्तन ल्याउन चाहेको है। जस्तै अब उनीहरूले अब जस्तो मानिलिनुहोस् अब चिया खान्छ, चियाको जग्गामा पानी होइन, हो त्यस्तै अब हाम्रो कतिवटा अब अनहेल्दी लाइफस्टाइल छ है। अनि त्यो अनहेल्दी लाइफस्टाइललाई चाहिँ हामीले परिवर्तन गरेर चाहिँ एउटा हेल्दी लाइफमा चाहिँ उहाँहरूलाई चाहिँ अब हामीले एउटा ल्याउने अथवा है जेनरल वर्ल्डमा चाहिँ त्यो एउटा के भनिन्छ भने हामीले चाहिँ एउटा सुझाव, एउटा अवेरनेस दिन चाहेको हो एक्चुअलीमा चाहिँ। ए हजुर हजुर, यहाँको म जो हाम्रो गभर्मेन्ट अफ सिक्किमको जो हाम्रो सिएम साहब हुनुहुन्छ उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हामीले यो एउटा सपोर्ट यहाँ जति पनि हेल्थ डिपार्टमेन्टबाट हामीले पायौँ अनि हामीले कुद्ने हामीले पर्मिसन पनि हामीले पायौँ। र हामीले चाहिँ यो सिक्किमलाई चाहिँ अब हामीले जस्तो एज अ एउटा इन्डियन सिटिजनको हिसाबमा खालि हामीले यो सिक्किममा मात्र होइन तर हामीले है यो इन्डियाभरि नै, इन्डियाभरिको मान्छे नै एउटा हेल्थ कन्सियस एउटा हुनुपर्छ भन्ने एउटा हाम्रो एउटा सोचाइ हो। र हामीले अहिले यो मुहिमलाई हामीले अगाडि बढाइराखेको छौँ। र मलाई लाग्छ है आज हामीले जुन चाहिँ एउटा रन गरेको छौँ अनि यसबाट हामीले धेरै युथहरू पनि एउटा इन्करेज हुन्छ जस्तो मलाई लाग्छ। अनि मेरो भनाइ चाहिँ के छ भन्दाखेरि चाहिँ एटलिस्ट है दिनमा मान्छेले 30 मिनट 40 मिनट कुनै पनि है एक्सर्साइजहरू गरोस् है, कुनै पनि खेल है। इन्डिया त अब हाम्रो एउटा खेलको भनौँ न है एकदमै खेलमा धनी छ है, एकदमै बेसी यहाँनिर खेलहरू छ है। अनि त्यही कारणले गर्दा कुनै पनि गेम्सहरू चुज गर्नु सक्छ, कुनै पनि खेल एटलिस्ट दिनमा 30 मिनट्स है खेल्यो भने मलाई लाग्छ मान्छे हेल्दी हुन्छ। अनि एउटा हेल्दी त्यति मात्रै नभएर चाहिँ अब हाम्रो है जस्तो अब हाम्रो उठाइ बसाइ छ, हाम्रो हेल्दी डाइटहरू भयो, यो सबै कुरामा चाहिँ हामीले चाहिँ फोकस गर्नुपर्ने हुन्छ। अनि जब हामीले यो कुराहरू हामीले गरेको छौँ भने चाहिँ मलाई लाग्छ यो हाम्रो एउटा रेस्पोन्सिबिलिटी पनि हो है। किनभने एउटा घरमा एकजना मान्छे अथवा एकजना व्यक्ति बिमार भयो भने त्यो परिवार नै डिसब्यालेन्स हुन्छ है। अनि हामीले यस्तो देखेको पनि छौँ। अनि म त्यहीँबाट एउटा इन्सपायर पनि भएको। अनि मैले एउटा ठाउँमा मेरै एउटा नजिकमा एउटा परिवारमा एकजना मेरो साथीको आमालाई यस्तो बिमार, क्यान्सर बिमार हुँदाखेरि चाहिँ केही दिन बादमा आन्टी है बित्नुभयो। अनि त्यस पछाडि चाहिँ आन्टी जब बित्नुभयो अनि त्यत्तिकै फ्यामिलीमा पनि त्यो है त्यो बिमारको कारणले गर्दा धेरै त्यसको नकारात्मक त्यसको प्रभाव परेको कारणले गर्दा है अन्तमा फ्यामिली नै एकदमै त्यो डिसब्यालेन्स भएर गयो है। अनि त्यही कारणले गर्दाखेरि चाहिँ यो हेल्थ चाहिँ हाम्रो एकदमै ठुलो एउटा रेस्पोन्सिबिलिटी, किन हामी हेल्दी भएनौँ भने हामीले केही पनि गर्न सक्दैनौँ है। आज हामी समाजमा, हामी देशमा, हामीले कुनै पनि ठाउँमा हामीले केही गर्छौँ भने चाहिँ फर्स्ट चाहिँ एउटा हेल्थ नै हो। अनि हेल्थलाई चाहिँ म यसरी पनि भन्न चाहन्छु कि यो चाहिँ हामीले जसरी पैसा कमाउँछौँ त्यस्तै यो हेल्थ पनि हामीले चाहिँ कमाउनु पर्ने हो है। अनि यो चाहिँ एकअर्कालाई बाँडचुँड गर्नु मिल्दैन। अनि यसमा चाहिँ आफै अवेर भएर आफै नै यसमा चाहिँ अब लागिपरी गर्नुपर्ने हुन्छ। अनि त्यो छ। हजुर
तपाईँ प्रेसिडेन्टको बारेमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर।
प्रेसिडेन्ट हुनुहुन्छ होइन उहाँ? उहाँको बारेमा के भन्न चाहनुहुन्छ?
अनि उहाँ जो आज हामीलाई यहाँनिर सपोर्ट गरेर यहाँसम्म ल्याउनु भयो, उहाँ चाहिँ अहिले हाम्रो केएसएको प्रेसिडेन्ट, हाम्रो कालिम्पोङ स्पोर्ट्स एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्छ निर्मलज्यू, श्री निर्मलज्यू हुनुहुन्छ। र उहाँले पनि हामीलाई आजको दिनसम्म धेरै उहाँले यो रनमा मेन्टर गर्नुभयो। अनि यसरी हेल्थ डिपार्टमेन्टको धेरैजनाले है, सिक्किम हेल्थ डिपार्टमेन्टको पनि धेरैजना सरहरूले म्याडमहरूले हामीलाई यसरी कोअपरेट गर्नुभयो र आजको यो रन चाहिँ यसरी सफल भएको छ।